न भोलि जित्छौ। नेपाल बेस्ट म्युजिक अवार्ड 2021, नेपालको शान, सङ्गीतको पहिचान, उत्कृष्ट पाँच मनोनयन यस प्रकार छ।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले अवार्ड पाउँछस् भन्थे भन्नलाई। सबैलाई नमस्ते। यो नेपाल बेस्ट म्युजिक अवार्ड अन्तर्गतको यो बेस्ट म्युजिक कम्पोज लोक दोहोरीतर्फको भाग्यमानी कम्पोजर हुनुहुन्छ प्रभावन जय, यहाँलाई धेरै धेरै बधाई छ, हार्दिक शुभकामना पनि छ।
प्रभावनजीलाई धेरै धेरै बधाई, उहाँले प्राप्त गर्नुभएको छ।
प्रभावनजी।
युवराजलाई धेरै धेरै बधाई।
भर्खरै आउनु भएको छ तर सबैको मन मुटुमा बस्नु भएको छ, अनिता चौलागाई फुटेको चुरा।
अनिता चलाउने, अनिताजी, अनिताजीलाई धेरै धेरै बधाई। फुटेको चुरा पछिल्लो समयको लोकप्रिय गीत र आफैमा सञ्चारकर्मी अनि गायिका पनि, पछिल्लो समयको चर्चित नाम अनिता चलाउने, धेरै धेरै बधाई अनिताजीलाई। अझ बढी सफलता मिलोस्, शुभकामना।
पूजाजी, अब पछिल्लो समय त बढी अवार्ड भइसकेपछि कलाकारहरू पनि अवार्ड छानेर जान थालेको छ। अनि अब तपाईँ लगायतका स्टारहरू जानु भनेको अहिले अवार्डको पनि गरिमा बढ्नुभयो होइन, यहाँ आइदिनु भयो, के चिजले तान्यो? रिलेसनले तान्यो कि अवार्डको नामले तान्यो कि अथवा तपाईँको आफ्नो भनिएको थियो कि अथवा तपाईँको नोमिनेसनले तान्यो, त्यो एउटा भनिदिनुहोस् होइन। र अवार्डमा पछिल्लो समय चाहिँ कलाकारहरू किन उपस्थित हुँदैनन्, त्यो पनि तपाईँको व्यक्तिगत राय।
मैले चाहिँ फर्स्ट अफ अल त मैले म्युजिक भिडियोको अवार्ड यो सेकेन्ड टाइम होला। फर्स्ट त दाईहरूले जानुभएको थियो कालीकेटा 2मा मैले पाएको थिएँ र यो चाहिँ फर्स्ट टाइम नै म आफै अटेन्ड भएको हो होइन। अनि तानेको के भन्दाखेरि पनि अब अभियसली तपाईँ नोमिनेसनमा पर्नु भएको छ भने त्यहाँ पाउँछ,
आज जस हामी आफू सेफ भएर चाहिँ यसरी हामीले अवार्ड प्रोग्राम चाहिँ गर्न पाएका छौँ होइन। त्यसको लागि हजुरहरूप्रति पनि धेरै धेरै नमन गर्न चाहन्छु अनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही भन्छु।
हस्, thank you.
तर पनि हाम्रो टिम त त्यही नै हो नि त। अनि हामी यहीँ ठाउँमा छौँ होइन। अनि अब हामीले सुरुवात गर्ने हो नि त इन्डस्ट्री, किनभने अब यही चिजमा अब हामीले घर बस्ने, अब हामीले एकअर्कालाई सपोर्ट गरेन भने इन्डस्ट्री अगाडि बढ्दैन क्या। अब त्यो चिजले पनि हामी म्युजिक भिडियो होस् या जेसुकै होस् अब हामी लाग्नुपर्छ भन्ने मेरो इन्टेन्सन त्यो भएर नै म त्यहाँ आएको हो। किनभने म एउटा आउनु, मेरो अर्को कोही आउनु, भोलि अर्को अर्कोमा जान्छ क्या। किनभने यो भनेको एकअर्कालाई ऊर्जा दिनु कुरा हो जस्तो लाग्छ मलाई। अनि त्यही भएर त्यो कारणले म आएको। अब नोमिनेसन पछि चाहिँ मैले पाउँछु पाउँदिनँ त्यो कुरा भन्दा पनि यो माहौल एकदम मिस भएको थियो त्यो पनि।
तपाईँले कुन गीतहरू पाउनुभएको छ भनिदिनुहोस्।
मैले अन्जु दिदीको पुरानो घाउ जुन चाहिँ स्याड सङ हो।
हुनुपर्छ, अरूलाई बिदा गरेर मैले किन राखेँ भन्दा अब आजको अवार्ड विशेष गरी अब लेडिज स्टार भनेर भन्ने हो भने आँचल शर्मा र पूजा शर्माको बढी देखियो यहाँनिर, भनौँ न उपस्थित देखियो।
अलिकति अगाडि मिडिया फेस गरेर
तपाईँ दुईजना चाहिँ एउटै फिल्ममा कहिले आउँछ होला भन्ने दर्शक पनि धेरै छन् कि पछिल्लो समय। हुन त फिल्मै कहिले आउला भन्ने डाउट छ नै होइन, तर दुईजनाको एउटै स्क्रिनमा आउने र तपाईँहरू धेरै मिडियामा देखिने अथवा धेरै साथीमा पनि अलिक क्लोज साथीमा जस्तो पनि लाग्दैन होइन। त्यो यो विषयमा भनिदिनुहोस् न, कहिले आउला अथवा केही प्लान छ कि दुईजनाको, कति नजिक हुनुहुन्छ एकअर्कामा,
कसको
होइन, यस्तो भने त मैले सधैँ सँगै देखिँदैमा आफ्नो हुन्छ, मैले त्यो अगाडि पनि भनिसकेको छु होइन। हामी अभियसली प्रोग्राम होस् या केमा हो हामी भेट्ने हो। अब वाहियात चिजमा हामी भेटेर त्यो ऊ पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, अब आफ्नो क्षेत्रमा आफ्नै काम हुन्छ, अनि त्यही भएर पनि हामी भेट्दा एकदम राम्रो छौँ। अब अरू बेला त बिजी हो, त्यही नै
कति गफ हुन्छ तपाईँहरूको
हुन्छ, एकदमै हुन्छ।
कोसँग कोसँग
फोनमा?
फोनमा पनि हुन्छ, अब म्यासेजमा पनि हुन्छ, सब
कोसँग?
ओके, आँचल शर्मा छेउमा भएको भए अझ बढी प्रश्न हुन्थ्यो, मैले धेरै प्रश्न गरिनँ। विजय अब केही प्रश्न छ भन्नुभयो।
ओके, त्यो लास्टमा आँचलजीले जुन कुरा उठाउनु भयो नि एउटा रोस्टलाई लिएर, कमेडीलाई लिएर, त्यसमा पूजाजी के भन्नुहुन्छ, तपाईँको भनाइ चाहिँ के छ त्यसमा?
होइन। होइन, यस्तो हुन्छ, कतिपय चिजहरू रोस्ट गरिन्छ किनभने हामी कलाकार भएपछि, तर कतिसम्मको हदसम्म गर्ने भन्ने चिज चाहिँ हुन्छ, किनभने पर्सनल लाइफ हुन्छ होइन। किनभने ऊ आफ्नो लाइफमा मुभ अन भइसकेको छ, ऊ आफ्नो ट्र्याकमा हिँडिसकेको मान्छेलाई अलिकति केही भन्दाखेरि हरेकको मनमा छुन सक्छ, त्यही भएर अलिकति बुझेर जानेर चाहिँ भन्दा अझै राम्रो त्यो नै होस्। तर
तपाईँ आफैलाई चाहिँ के अरे रोस्ट गर्दाखेरि वा तपाईँले आफैलाई व्यङ्ग्य गर्दा तपाईँ कतिको माइन्ड गर्नुहुन्छ?
होइन, म चाहिँ इन्जोय गर्छु, किनभने मैले नै मिस्टेक गरेँ फर्स्ट अफ अल है। मैले मिस्टेक गरेपछि मैले नभन् भनेर मैले भन्नु मिल्दैन, किनभने कि मैले दिनु भएन त्यो वे, मैले बाटो दिनु भएन, मैले नै दिइरहेको छु अनि उहाँहरूले रोस्ट गर्न त पाउनुहुन्छ। मेरो हकमा चाहिँ फेरि सबैजना एउटै हुँदैन नि त, अनि म त्यही लाग्छ।
जस्तो पूजाजी, मेरो एउटा लास्ट क्वेसन, समीरजीले मलाई तानिरहनु भएको छ। जस्तो तपाईँ भन्यो भने मेरो हकमा म स्वीकार्छु यस्तो रोस्टहरू भन्नुभयो, तपाईँकै प्रेमको कुरा मिडियामा मात्रै हल्ला गर्ने हो भने त अब पल्साको कुरा होस्, आकाश श्रेष्ठसँग होस् अथवा तपाईँको प्रदीप खड्कासँग होस्, आफ्नो आफ्नो फिल्म गरेर आइरहन्छ। तर आजको कुराकानी गर्ने हो भने आँचल शर्मा विवाहित भए पनि त पहिला मिडियामा त उहाँसँग अलिअलि पलको जोडिने, त्यति लिँदै गर्दा त्यही पनि कलाकारले स्टेजबाट लिनुभयो, कसैले डाइरेक्ट आएर भन्ने होइन कि स्टेजबाट कलाकारलाई रोस्ट गरेको थियो, उहाँले रिसाउनु भयो, त्यो मात्रै भन्नु।
त्यही त, कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन होइन, कसैलाई होइन, त्यही त, कसैलाई मन पर्न सक्छ, कसैलाई उसलाई मन पर्दैन भने कतिपय चिजहरू उसले फ्रन्ट भन्यो नि त, पछाडि उसले गएर त भनेको छैन नि त, त्यो चिजलाई पनि बुझ्नु पऱ्यो, ए उहाँलाई यो चिज गर्दा मन पर्दैन रहेछ है भनी बुझ्ने त हो नि। जस्तै मलाई
तपाईँ त्यो ठाउँमा भएको भए चाहिँ, तपाईँ त्यो ठाउँमा भएको भए सहज।
अनि त्यो त मैले भने नि, म त अब इन्जोय गर्छु कि, किनभने त्यो जिस्काउने हो, त्यो एकछिनलाई हामीले मनमा नलिने, मेरो म आफ्नो थट्सको कुरा हो, मलाई त फेरि फरक पर्दैन।
हस्, thank you, thank you, thank you so much.
हजुर।
हामीसँग एकदमै हस्ती हस्ती हुनुहुन्छ नेपाली गीत सङ्गीत, नेपाली चलचित्र जानेका हस्तीहरू हुनुहुन्छ। सबैलाई आफ्नो आफ्नो भनाइ, विशेष गरी चन्द्रगिरीमा गर्दै गर्दा यो रिसर्चमा गर्दै गर्दा यो अनुभव कस्तो रह्यो, धेरै अवार्डहरू लिनुभएको छ, धेरै एक्सपिरियन्स भइसक्नु भएको छ, अवार्ड फङ्सन धेरै सबैजना तपाईँबाटै।
सुरु कहाँबाट हो? ए ओके, ल तपाईँलाई विशेष धन्यवाद र सम्पूर्ण भएका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अवार्ड पाउनुभएका सम्पूर्ण साथीहरूलाई बधाई र नपाउनुभएका साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु। अर्को वर्ष फेरि पक्का पनि हुन्छ। र आजको अवार्ड चाहिँ के थियो भने लामो समयसम्म कोरोनाले थलिएको चलचित्र क्षेत्र भनौँ, सङ्गीत क्षेत्र भनौँ होइन, हामीले यस्तो ठुलो अवार्ड फङ्सनमा गएर अवार्ड लिएको अथवा अवार्डमा रमाइलो गरेको सधैँ मिस भइरहन्थ्यो घरमा बस्दाखेरि। त्यो कुरा चाहिँ आज हामीले पायौँ। त्यो हिसाबले पनि हामीले अवार्ड पाउनुभन्दा पनि हामीले यति धेरै इन्जोय गऱ्यौँ कि हामीले यति हुटिङ गऱ्यौँ कि प्रत्येक मान्छे स्टेजमा जाँदाखेरि हामीले ताली बजायौँ र रमाइलो गऱ्यौँ। किनकि यो प्रोग्राम हाम्रो हो, यस्तो प्रोग्राम हुनुपर्छ। यो भयो भने नि बिस्तारै बिस्तारै चलचित्रको माहौल बन्दै जाने हो, कला क्षेत्रको माहौल बन्दै जाने हो भन्ने हिसाबले हामी बस्यौँ र अवार्ड साह्रै नै सुन्दर भयो र यति राम्रो ठाउँमा लिएर आएर अवार्ड आयोजकले जुन किसिमको अवार्ड गर्नुभयो यो पक्का पनि शालीन, सभ्य र भव्य थियो। म फेरि पनि बधाई दिन चाहन्छु। समीर बलामीजीले मलाई हेरिरहनु भएको छ, मेरो नजिकको मित्र। आगामी प्रोग्रामहरू अझ योभन्दा विशिष्ट हुन्छ, योभन्दा विशिष्ट भन्ने त हुँदैन, तैपनि शुभकामना दिँदाखेरि सधैँ हामीले योभन्दा राम्रो, योभन्दा राम्रो भन्छौँ, त्यो हाम्रो भनाइ हो। त्यही भएर यस्तै विशिष्ट प्रोग्रामहरू सधैँ भइरहोस्। म आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र जुरीहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले हामीलाई अवार्डको लायक देखायो।
यो भन्दै गर्दा आफूले पाएको अवार्डको एउटा गीतको नाम लिइदिनु र कुन गीत, किनकि सबै दर्शकलाई थाहा नहुन सक्छ।
सबैजनालाई त।
ओके, अब यता अनिता चलाउने हुनुहुन्छ। अब पछिल्लो समय त अवार्ड थापिरहनु भएको छ होइन, गीत एक पछि अर्को चलिरहेको छ, कसरी लिनुभयो र गीतको पनि बोल भनिदिनुहोस् ल।
सर्वप्रथम त नेपाल बेस्ट म्युजिक अवार्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी के पछि फेरि हामी कहाँ फेरि अब।
यही।